उधर जाके नाचो उधर।
दिए छुडाउनु भो। क्रुसमा मेरै निम्ति, तिम्रै निम्ति रगत बगाई, सानोहरू अधर्मको तोडिदिए छुडाउनु भो। अपराधी छु म विनय छ प्रभु तिमीलाई, आफ्नो राजमा फर्किआउँदा सम्झनुहोस् मलाई। अपराधी छु म विनय छ प्रभु तिमीलाई, आफ्नो राजमा फर्किआउँदा सम्झनुहोस् मलाई।
आजै तिमी मसँग।
परमेश्वरलाई महिमा होस् है। हाम्रो है टिन्स अनि युथले साह्रै राम्रो है यसरी परमेश्वरको जुन चाहिँ एउटा गीत गाउनुभयो। अनि मैले यसो विचार गर्दै थिएँ, यो गीत चाहिँ है धेरै वर्ष अगाडि म ठुलो चर्चमा हुँदाखेरि डोन दाजुले भन्नुभएको। म त्यति बेला सानै केटा थिएँ, हार्डली म त्यति बेला 15 वर्ष त्यति थियो होला। अनि हामी पनि गयौँ है, त्यो गीतको याद आइरहेको थियो मलाई ठुलो चर्चमा गएको गुड फ्राइडेमा। आज धेरै वर्षपछि हाम्रो चर्चमा यही गीत है यसरी सुन्नु पाएँ। प्रभुलाई महिमा होस् है। साँच्चै नै भाइ बहिनीहरूलाई प्रभुले आशिष दिउन्। अनि गुड फ्राइडे है तपाईँलाई यसो भन्दाखेरि मलाई हामीले धेरै वचन सुनेका छौँ है। प्रभु येशूले क्रुसमा सातवटा वचन भन्नुभएको कुराहरू हामी सबैलाई चाहिँ प्रायः सुनिरहेका छौँ। र मैले के भन्नु खोजेको भने है, गुड भनेको राम्रो, अनि प्रभुले जहिले पनि जे काम गर्नुहुन्छ राम्रो काम गर्नुहुन्छ। आमेन। प्रभुले राम्रो काम गर्नुहुन्छ। अनि एकजना प्रभुको दासले यसरी भन्नुहुँदै थियो, यदि संसारमा एकजना मान्छे मात्रै भएको भए पनि प्रभु येशूले उहाँलाई बचाउन लागि आउनुहुन्थ्यो। अनि गुड फ्राइडेले के देखाउँछ भन्दा मान्छेले नि प्रेम भन्ने कुरा के हो, दया भन्ने कुरा के हो भन्ने कुरा चाहिँ त्यसको पर्फेक्ट परिभाषा दिनु भन्नु पऱ्यो भने चाहिँ त्यसको उत्तर चाहिँ क्रुसमै छ। हेर्नुहोस् है, मैले भन्न चाहेको कुरा चाहिँ जब मान्छेले यो कुरा बुझ्छ तब के हुन्छ, प्रभुको प्रेम यसरी बगेर जान्छ। संसारमा जति पनि राम्रो काम भएको छ प्राय तपाईँले यसो हेर्दै गर्नु भने एजुकेसनमा, हेल्थमा, विभिन्न ठाउँमा कुरामा मान्छेलाई केले प्रोत्साहन दिएको छ भनेर प्रभु येशूको बलिदानले। आमेन। जब प्रभु येशूको बलिदानको कुरा आउँछ, खालि मुक्ति पाएर स्वर्ग जाने मात्रै कुरा होइन। हेर्नुहोस् है, त्यो प्याकेजमा सबै कुरा आउँछ। मान्छेको यो के हुन्छ भने चेतना खोलिन्छ, मान्छे राम्रो हुन्छ, विचार राम्रो हुन्छ, स्वास्थ्यमा है एउटा कस्तो भन्यो भने टेक्नोलोजी सबै कुरामा डेभलप गर्नु प्रभुको चाहना छ है। परमेश्वरको वचन भन्नु है भनेको छ है। यो चाहिँ कस्तो भन्दाखेरि यो प्रभु येशू जब क्रुसमा मर्नुभयो, यो चाहिँ है कुनै कुरा त्यस फ्लुकमा भएको होइन, वचनले भनेको छ है। अनि यो संसारको जग बसाल्नुभन्दा पहिला नै उहाँ मारिएको थोपा हुनुहुन्छ। आमेन। यो त एउटा कस्तो भन्दाखेरि कुनै एउटा है यस्तो यस्तो भनेर यस्तो भयो भने होइन, प्रभुलाई सबै कुरो सौरा ज्ञानी हो, प्रभुले सबै कुरो जान्नुहुन्छ। अस्ति मैले फास्टिङ प्रेयरमा है एउटा सानो कुरा ल्याएको थिएँ, त्यो मलाई एउटा प्रकाश आयो क्या। अब यसो ब्याट्री हेरेर पोजिटिभ नेगेटिभ हुन्छ है, त्यो मिल्दाखेरि बल्ब बल्छ है, त्यस्तै हो। अनि के भन्दाखेरि हामी नेगेटिभ छौँ है, मानिसहरू पापमा छौँ। नेगेटिभ भनेर के देखाउँछ, डाउट है, शङ्का, डर है, निराशा कुराहरू विभिन्न कुरा त्यस्तो आउँछ। जब प्रभु येशू भयो यसरी पोजिटिभ, प्रभु चाहिँ स्वर्गबाट आउनुभयो, माथिबाट आउनुभयो है। अनि त्यो हामीलाई यसो भेट हुँदा प्रभुले के चाहनुहुन्छ हामीबाट, प्रभुको ज्योति चम्क्यो। आमेन। हामी कमजोर छौँ, हेर्नुहोस् है, हामी एडमिट गर्नुपर्छ। कति मान्छेले भन्छ मैले के पाप गरेको छु, म किन क्षमा माग्नु? हेर्नुहोस् है, वचनले भन्छ आदमले पाप गरेको कारण सबैजना पापी भयो। धेरै वर्ष अगाडि म दिल्लीमा है बाइबल भवनमा ट्रेनिङ गर्नु गएको थिएँ। म र मेरो साथी चुलो, हाम्रो सरले है आइज सर है त्यो पढाउँदै गर्दाखेरि त्यो डक्ट्रिनको विषयमा त्यो बुक अफ रोमन्सबाट पढाउनु भयो, एकदमै राम्रो पढाउनु भयो, 1.5 महिना। अन्त यसरी एक दिन उहाँले प्रचार गर्दै जानु पऱ्यो, एकजना लेडीलाई भेट्नु पऱ्यो, सेतो लुगा लगाएको। उहाँले प्रचार गर्दै गर्दाखेरि हामी सबै पापी छौँ है, परमेश्वरलाई हामी माया गर्छौँ, मैले के पाप गरेको छु भन्छ अरे। पापी मान्दै मानेन अरे, कति भने अरे क्या, म के कस्तो पापी छैन, म नरक किन जान्छु, म एकदम व्रत बस्छु, म यसो एकदम म सफासँग बस्छु, अरू राम्रो है गर्छु, धर्म कर्म गर्छु, म पापी नै छुइनँ भनेर क्या। त्यसो भने तपाईँहरूलाई मुक्ति छैन भने सरी भनेर क्या। कुरा त्यो के छ भने नि हामी सब पापी हो, यस हामी एडमिट गर्नुपर्छ। हेर्नुहोस् है, हेर्नुहोस्, पाप भनेको कस्तो डरलाग्दो कुरा हो क्या। आदमबाट पाप सर्दै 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 आयो है। बाइबलले भन्छ धर्मी कोही पनि छैन, कोही पनि छैन धर्मी। हाम्रो धर्म कर्म त बाइबलले भन्छ सबै फोहोर थाङ्नाहरू छन्, जति नै गरे हुँदैन, एउटै सोल्युसन छ त त्यो येशूको हो। आमेन।
Christ is the only answer. प्रभु हेर्नुहोस् है, प्रभु येशूको रगतले मात्रै हाम्रो पाप क्षमा हुन्छ। हामी है परमेश्वरले हामीलाई के हुनुहुन्छ, उहाँको नजिक हामी जान सक्छौँ। उहाँ त्यो हाम्रो साँच्चै नै है मिडल म्यान हुनुहुन्छ, अरू बाटो छैन, नो चान्स, अरू छैन। यसकारण मैले भनेको कुरा के भनेको थिएँ, बाइबल यसो हेर्दै गर्दाखेरि मैले आज त्यो एउटा आमाको बाइबल हेरेर त्यसको नोट्सहरू हेरिरहेको थिएँ, ब्याकमा भएको गुड फ्राइडेको विषयमा यसो हेर्दाखेरि प्रभु येशूलाई सबै कुरा थाहा छ है। अब आफ्नो साथीको नजिकको साथीहरूले उहाँलाई बिट्रे गर्छ, धोका दिन्छ। सम्झिनुहोस् न, तपाईँको एकदमै मिल्ने साथीले तपाईँलाई दुःख पर्दा तपाईँलाई साथमा उभिएन भने कस्तो लाग्छ तपाईँलाई? ए यसलाई त पऱ्यो भयो त है, तपाईँले सोचेको थियो होला सायद मलाई हेल्प गर्छ होला, के त केही कुरा त उसलाई है एउटा पोजिटिभ कुरा भन्छ होला, सबै छोडिदिनु कस्तो हुन्छ है। सायद हाम्रो जीवन पनि त्यस्तो भएको होला, प्रभु येशू पनि त्यस्तै भयो। हेर्नुहोस् है, यसै भजन सङ्ग्रह 41:9 छ, त्यो कुरा लुका 22:7 4 7 47 48 पुरा भएको छ। क्लोज फ्रेन्ड, एकदम मिल्ने साथीले कहिलेकाहीँ त्यस्तो हुन्छ, लोग्ने पनि त्यस्तो हुन्छ, छोडिदिन्छ है। धेरै वर्ष बिहा गरेको हुन्छ, सट्टै जान्छ मान्छे, त्यस्तै हुन्छ, बिट्रे गर्छ है। त्यो अवस्था कस्तो हुन्छ प्रभुलाई थाहा छ। हेर्नुहोस् त, सँगैको साथी चेला, एकदमै माया गर्ने चेलाले प्रभुसँग 30 टुक्रा चाँदीमा बेचिदियो। क्लोज, एकदम इनर सर्कलको चेला है, भिड होइन, चेलासँग प्रभुले गुप्त कुरा गर्नुहुन्थ्यो। कहिलेकाहीँ हामी जीवनमा है यस्तो धोका पाउँछ, हामी सोचेको हुँदैन, हुनसक्छ हामी साथ है इसाई जग्गा त्यस्तो हुन्छ, सँगै प्रार्थना गर्ने मान्छे है, सँगै प्रभु खाने साथ त्यस्तो आउँछ होला। त्यति बेला कसलाई हामीले यो कुरा कस्तो भन्दै जकरिया 11:12 भनेको छ, मत्ती 26:14 पुरा भएको छ। झुटा गवाईहरूले प्रभुलाई दोष लगाए, झुटा, फल्स विटनेस। कहिलेकाहीँ हामी जीवनमा चाहिँ कस्तो हुन्छ भने हामी राम्रै काम गरेर हुँदा हावा दोष लाग्छ, हामीलाई चोट पर्छ। हेर्नुहोस् है, त्यति बेला कसलाई हेर्ने, त्यति बेला कसलाई हेर्ने? प्रभुलाई त्यो कुरा थाहा छ। भजन 35:11 लेखेको छ। त्यो कुरा कसरी भने मर्कुस 14:57-58 पुरा भयो। हावामा के गरेको हुन्छ ब्याक्कर दोष लाग्छ, त्यति बेला कस्तो हुन्छ, रेस्पोन्स कस्तो हुन्छ? ए भन्छ होइन। त्यति बेला जब क्रुसमा हेर्छ हामीलाई शान्ति पाउँछ। आमेन। प्रभु तपाईँ यो घडीबाट जानुभएको छ होइन। एकदमै एउटा मान्छेको एकदमै भित्र लाग्ने कुराहरू है। हेर्नुहोस् है, आज मान्छेहरू धेरैजना डिप्रेसनमा छ। हिजो हामी जेलमा गएका थियौँ है, हामी चर्चको पास्टर बन्दा राम्रो मेसेज दिनुभयो। त्यसो हेर्दा कतिजना क्रिस्चियन पनि रहेछ। यति दामी उहाँले गीत गाउनुभयो कि म छक्कै परेँ। एकजना भाइलाई सोधिरहेको थिएँ, भाइ कहाँबाट आउनुभएको है? भाइ त गान्तोकबाट आउनुभएको छ। अनि मैले यसो सोचेँ क्या, प्रभु येशू क्रुसमा मर्नु हुँदा हुँदै पहिलो कन्भर्ट को भन्दै कैदी नै भयो छेउमा कैदी। प्रभु येशू जब उहाँको पुनरुत्थान भयो, फर्स्ट मेसेज कसलाई? मरियम मग्दलिनी, 7वटा भूतलाई लगाइदियो। हेर्नुहोस् है, मान्छेहरू रिजेक्ट गरेको, ए हुँदैन यो खतम भन्ने त्यस्तो मान्छेलाई जब प्रभुको चरणमा आउँछ उद्धार मुक्ति पाउँछ। आमेन। रिजेक्ट गरेको मान्छेले एक्सेप्ट गर्छ, प्रभुले एक्सेप्ट गर्नुहुन्छ। जब प्रभुलाई भन्यो मलाई सम्झिनुहोस् भने प्रभुले क्षमा गर्नुभयो। हेर्नुहोस् है, प्रभु चुपचाप बस्नु, केही पनि भनेन। धेरैचोटि हामी चाहिँ नि चुपचाप बसेर युद्ध जित्छ है। गुड फ्राइडे मेसेज यसै छ, हामीलाई कतिवटा आउँछ हामीले रेस्पोन्ड गर्नु हुँदैन। के भन्छ मान्छेले धेरै कुरा भन्छ, के भन्छ चुपचाप बसेर प्रार्थना गर्नु जित्छ। आमेन। धेरैचोटि हामी बोल्दा हार्छौँ, कोही समय हुन्छ चुपचाप बस्नुपर्छ। हेर्नुहोस् है, त्यो कसो भन्दा भन्दै यशैया 53:7 हामी प्रभु खाँदा पढ्छौँ, मर्कुस 15:45 4 र 5 लेखेको छ, चुपचाप बस्नु प्रभु, प्रभुलाई सबै कुरा थाहा छ, यति साह्रो भन्यो चुपचाप बस्नुभयो। हेर्नुहोस् है, धेरैचोटि युद्धले चुपचाप बसेर जित्छ। जब हामी क्रुसमा हेर्छौँ रेस्पोन्ड गरेन प्रभुले, उहाँलाई यसरी थुक्यो अनि हिर्कायो, त्यसको मतलब के हो? एकदमै साह्रो उहाँलाई कस्तो मान्छेले थुक्छ भन्दा चाहिँ जसको इज्जत है बेइज्जत गर्यो, मान्छेले थुक्यो परमेश्वरको पुत्रलाई।
प्रभु चुपचाप बस्नुभयो। यशैया 50:6 मत्ती 26:47 67 पुरा भयो। मान्छेको नेचर नि, मान्छे त कति साह्रो घिनलाग्दो हुन्छ हेर्नुहोस् है। मान्छेको नि पाप भन्ने कुरो चाहिँ डरलाग्दो हो कि, यति साह्रो मान्छे गिर्न सक्छ। हेर्नुहोस् है, प्रभुले के गर्नु भन, बिमारीहरू जाति गर्नुहुन्थ्यो, भूतातो निकाल्नुहुन्थ्यो, मान्छेलाई राम्रो शिक्षा दिनुहुन्थ्यो, मान्छे त्यो बिर्स्यो है। यसै कारण भिडलाई त नपछ्याउनु भन्छ नि, अहिले जय जयकार गर्छ, अहिले भोलि भोलि के गर्छ। प्रियहरू, हामी जब परमेश्वरको वचनले हेर्छौँ हामी राइट ट्र्याकमा जान्छौँ। आमेन। प्रभु मात्रै हामीलाई सम्हाल्नुहुन्छ, प्रभुले मात्रै हामीलाई सम्हाल्नुहुन्छ। जब प्रभुले यसरी हिर्कायो, पिट्यो, त्यति बेला के गर्नु? प्रभुले प्रार्थना गर्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। अघि हामी यो गीत गाउँदा हामी सुनिरहेको थियौँ, त्यो के हो? परमेश्वरले प्रेम गरेको थियो है, त्यो पुरा आयो। मलाई चाहिँ एकदमै केही पनि नगरेको नै घृणा गर्यो है, केही पनि नगरेको है। भजन 35:19 छ, यूहन्ना 15:24-25 लेखेको छ। यो त कस्तो सेक्रिफाइस थियो भन्दाखेरि, बलिदान थियो भने हाम्रो लागि सब्सिट्युट, मैले पाप गर्नुभएको थिएन, तपाईँ र मेरो लागि उहाँ मर्नुभयो। आमेन। तपाईँ र मेरो लागि मर्नुभयो। अमेरिकामा धेरै वर्ष अगाडि है, तपाईँलाई थाहा छ, त्यहाँ स्लेभ ट्रेड हुन्थ्यो। अफ्रिकाबाट मान्छेहरू ल्याएर है एकदमै है बेच्थ्यो। यति साह्रो नरक उनीहरूलाई घिनलाग्दो काम गर्थ्यो है, त्यो चाहिँ दास बनाएर राख्थ्यो है। यति साह्रो दुःखलाग्दो कुरा क्या, चर्च पनि उनीहरूको भिन्दै थियो, यो स्कुल पनि जानु नपर्ने, अलग्गै बस्नुपर्ने, एकदमै त्यो रेसियल डिस्क्रिमिनेसन थियो। त्यति बेला यति एउटा एकजना थुप्रो अफ्रिकाको क्या एउटा है ल्याएको थियो भने केटीहरू क्या, एउटा केटी त राम्रो थियो अरे क्या, एकदम घिनलाग्दो मान्छे किन्दै थियो अरे क्या। एउटा मान्छेलाई दया आएर क्या, यसो सुट लगाएको मान्छेले यसो हेरेर क्या, यसलाई कसले किन्छ भन्दा बेसी दाम भनेर एउटा यति भन्दै $100 दिन्छु, 100 बढाउँदै बढाउँदै गरेर क्या, त्यो मान्छेलाई दया लागेर क्या, मैले यति दिन्छु भनेर क्या, यति दाम दियो, कसले त्यति तिर्नु सकेन, उसलाई किन्यो अरे, उसलाई किन्यो अरे, लेखेको एउटा सर्टिफिकेट दियो अरे क्या। त्यो मान्छेले त्यो केटीलाई भनेर क्या, ल तिमी अब स्वतन्त्र भयो, अब तिमी आफ्नो बाटो लाग, तिमीलाई कसैले बेच्न सक्दैन, अब तिमीसँग यो छ कागज भनेर क्या। त्यो केटीले के गरौँ गर्नु पऱ्यो क्या, आँखाभरि आँसु गरेर क्या, सुर्कुत्दै गएर त्यो मान्छे गएर क्या, म कहाँ पनि जाँदिनँ, म तपाईँको घर जान्छु भनेर क्या, मलाई डर लाग्छ। त्यस्तै हो प्रियहरू, प्रभुले हामीलाई दाम तिरेर दिनुभएको छ, अब हामीले उहाँलाई पछ्याउनुपर्छ। आमेन। ए उहाँमाथि हो, हेर्नुहोस् है, प्रभुले कहिले जबरजस्ती गर्नु हुँदैन, प्रभुले उहाँलाई पछ्याउनुपर्छ। है उहाँ कैदीहरूसँग त यसरी क्रुसमा क्रुसीकरण गर्नुभयो है। यशैया 53:12 त्यो भविष्यवाणी गरेछ है, अघि हामी पढ्यौँ मर्कुस 25:27-28 लेखेको छ। ए सबै कुरा भविष्यवाणी पुरा भएको, टक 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 क्या। परमेश्वर वचन कहिले पनि खेलखाल गर्दैन। जब वचन पढ्छ नि, जब वचन पढ्दा पवित्र आत्मा प्रकाश हामी घोषणा गर्छ नि, त्यो शक्ति काम हुन्छ। आमेन। शक्ति काम हुन्छ। हेर्नुहोस् है, जब हामी राइट स्पिरिटमा हुन्छ नि, क्षमा हृदयमा वचन पढ्छ, प्रार्थना गर्छ, तब के कुरो हुन्छ? आमेन। के कुरो हुन्छ? शक्ति कुरा हुन्छ। परमेश्वरको वचनमा त्यहाँ हामी देख्छौँ। त्यो के भन्दा चाहिँ है, मलाई धेरै वचन छ, मलाई है खिसी गऱ्यो, टुट है खिसी गऱ्यो, एकदमै अघि हामी पढ्यौँ है, भजन 22:7 लुका 23:35 पुरा भएको छ। मैले यस्तै शत्रुहरूको लागि प्रार्थना गर्नुभयो। भजन सङ्ग्रह 109:4 लेखेको छ। त्यो कुरा चाहिँ प्रभुले पछि लुका 23:34 भनेको छ, जब उहाँले प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो। उहाँको है कुनै हड्डी पनि भयो भाँचिने छैन भन्दा भजन 34:20 लेखेको छ, यूहन्ना 19:32 पुरा भयो। उहाँको यसरी कोखामा भाला रोपिन्छ भनेर जकरिया 12:10 भनेको थियो, यूहन्ना 19:34 पुरा। मैले भन्न चाहेको कुरा कस्तो भन्दाखेरि है, सबै कुरा नै प्रभुको भविष्यवाणी चाहिँ त्यो पुरा हुँदै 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 आयो। किन भने तपाईँ मलाई वचन लाग्यो। आमेन। तपाईँलाई मलाई वचन लाग्यो है। यसकारण मैले भन्न चाहेको कुरा कस्तो भन्दाखेरि है, परमेश्वरले एकदमै मर्कुस 15:37 अघि हामी पढ्यो, त्यहाँ मलाई यसो अघि बिहान म है बाइबल पढ्दै गर्दा चाहिँ त्यो वचनबाट यसो हेरिरहेको थिएँ क्या, मर्कुस 15:37 यहाँ लेखेको छ, तर येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नु भयो भन्थ्यो। मैले यो के होला है, म त कस्तो प्रभुले he cried एकदम ठुलो है लाउड भोइस भनेर लेखेको छ। मैले यसरी कस्तो भन्थेँ है, एम्प्लिफाइड बाइबल हेर्दाखेरि कस्तो लेखेको छ भने है, Jesus uttered a loud cry and breathed out his last है भलन्टियरली अरे क्या, ब्राकेटमा भलन्टियरली क्या, जान्ने है भलन्टियरली नगरे पनि हुन्थ्यो, भलन्टियर जस्तो प्रभु येशू क्रुसमा नमरे पनि हुन्थ्यो, मिठो लेखेको छ क्या, भलन्टियरली सोभरेन है डिसमिसिङ एन्ड के भन्छ भने releasing spirit from his body in submission to his father's plan अरे। प्रभुले जाने जाने अब चाहिँ भलन्टियरी आइकन उहाँले चाहिँ पिताको हातमा चाहिँ आफ्नो प्राण चाहिँ यसरी है आत्मा चाहिँ सुम्पिने भयो। आमेन। टोटल ओबिडियन्स हामी देख्छौँ प्रभु येशूको जीवन यसो हेर्दाखेरि 100% उहाँ पर्फेक्ट है। यदि कोही मान्छे चाहिँ एकदमै हामी कसैले हेर्नु छ भने चाहिँ सिद्ध बलिदान चाहिँ ईश्वर प्रभु नै हुनुहुन्छ। सिद्ध मान्छे एकदमै हेर्नुपर्ने कसलाई हेर्नुहुन्छ? ईश्वर प्रभु। आमेन। ईश्वर प्रभुलाई है। प्रभु येशूको रूप परिवर्तन भयो, तपाईँलाई थाहा छ ट्रान्सफिगरेसनमा मोशा र एलिया आयो। त्यहाँ वचन पढ्दै गर्नु देख्यो भने मोशा र एलिया कोही थिएन अरे क्या, त्यहाँदेखि खालि खालि ईश्वर प्रभु देखा पऱ्यो। आमेन। मोशा एलिया है प्रफेट भन्छ कतिले है, अगमवक्ता अनि प्रभुको दासहरू। हामीले हेर्नुपर्ने कुरा राइट हेर्नुपर्ने ईश्वर प्रभुले हेर्नुपर्छ, प्रभु यसरी हेर्नुपर्छ। भनेका चाहिँ ईश्वर प्रभु चाहिँ यस घडीमा मेरो जुन चाहिँ अवस्था छ त्यहाँ हुँदो भन्दा उहाँले के गर्नुहुन्थ्यो होइन, ईश्वर प्रभुले है कस्तो के गर्नुहुन्थ्यो, कस्तो भन्दा है गुड फ्राइडेले है एकजना प्रभु दासले भनेको छ है, स्पर्जनले भनेछ डे अफ होप अरे, मान्छेलाई आशा देखाउँछ। बाइबलको इतिहासमा यसो चर्चको हिस्ट्रीमा पढ्दै गर्दा चाहिँ कन्स्टेन्टाइन भन्ने व्यक्ति है, एकजना रोमको एम्परर, ऊ लडाइँमा हार्यो हार्यो हार्यो, पछाडिबाट उसले लडाइँमा चाहिँ उसले सपना देख्यो क्रुस हो, प्रभु येशूको क्रुस हो। त्यो क्रुस भयो त्यो फ्ल्यागमा लगाएर जब लडाइँ गरेर उसले युद्ध जित्यो। त्यहाँदेखि उसले के गर्यो भने सारा रोमन एम्पायरलाई क्रिस्चियन बनायो। अनि कतिवटा गल्ती पनि गर्यो, त्यहाँदेखि सतावट बन्द भयो। भनेको अर्थ चाहिँ एउटा मैले भन्न चाहेँ, जब क्रुस भन्ने के देखाउँछ भन्दा क्रुसमा प्रभुको शक्ति छ। आमेन। जब हामी कुरा घोषणा गर्छौँ, क्रुसको प्रभु येशूको रगत घोषणा गर्छौँ, त्यहाँ शक्ति छ, छुटकारा छ। हेर्नुहोस् है, प्रभु येशूले जब चाहिँ क्रुसको निम्ति है त्यति बेला जमाना अनुसार चाहिँ कस्तो भन्दाखेरि एकदमै पापीहरूलाई है, एकदमै वर्स्ट, एकदमै एउटा तल्लो दर्जाको पापीहरूलाई प्राण दिन्थ्यो। प्रभु येशू त्यही चाहिँ क्रुसमा नै उहाँले मृत्युदण्ड पाउनुभयो। त्यहाँबाट के देख्छौँ भन्दाखेरि बाइबलले लेख्छ है, त्यो रुखमा झुन्डिने सबै श्रापित हो। हेर्नुहोस् है, जब प्रभु येशू जब यसरी मर्नु हुँदाखेरि जब उहाँको शिरमा काँडाको मुकुट लगाइदियो, काँडाको मुकुट, काँडालाई के देखाउँछ भन्दा जब आदमले पाप गर्यो है, तैँले मेहनत गर्नुपर्छ, भूमि श्रापित भयो भने काँडा सिउडी उब्रिन्छ भन्ने प्रभुले त्यो श्रापबाट छुटकारा दिनुभयो। आमेन। श्राप हेर्नुहोस् है, क्रुसमा एकदमै एउटा कस्तो भन्दा चाहिँ कर्स आउँछ नि, कर्स आइरहेको हुन्छ नि, त्यहाँबाट हामी छुटकारा पाउँछौँ। हेर्नुहोस् है, के हो राम्रो खबर होइन? श्राप भन्ने कुरो यति डरलाग्दो हुन्छ हेर्नुहोस् है, श्राप भन्ने कुरो यति डरलाग्दो खेल्छ। त्यसलाई रोक्ने कुरा के छ, जब हामी प्रभुलाई ग्रहण गर्छौँ उहाँले सबै श्रापबाट छुटकारा दिनुहुन्छ। आमेन। हामी आशिषित हुन्छौँ, हामी आशिषित हुन्छौँ। अनि के भन्छ भने क्रुसमा जब हामी प्रभुलाई ग्रहण गर्छौँ उहाँले पाएको कुरा चाहिँ हामी चङ्गाइ भएका छौँ। आमेन। हामी भएका छौँ, हामी क्लेम गर्नुपर्छ, घोषणा गर्नुपर्छ। अनि बाइबलको थियोलोजियनले भनेछ, बाइबलमा लेखेको छैन, 39 कोरा भन्छ, थियोलोजियनले भन्छ 39 कोरै खानु पऱ्यो। यो कोरा त कस्तो थियो भने एकदमै त्यो हुक भएको, यसरी हिर्काउँदाखेरि नि मासुको छाला नै आउँथ्यो अरे, मासु नै आउँथ्यो अरे, यति डरलाग्दो। कतिवटा देशमा है अझै पनि कोरा लगाउँछ है, जस्तो अरब देशमा है, जस्तो सिङ्गापुरमा पनि कोरा लगाउँछ अरे, मान्छे एउटा कोरा खाँदा नै मान्छे बेहोस हुन्छ अरे।
तिनवटा कोर्रा लाउँछ अरे के, हस्पिटल लान्छ अरे, जातिबाट आउँछ फेरि लाउँछ अरे, फेरि लाउँछ अरे, एक कोर्रामा बेहोस हुन्छ अरे। हेर्नुहोस् है कति ठाउँ त्यस्तो हुन्छ, अर्को देशमा अझै पनि लाउँछ कोर्रा, यस्तो हुक भएको, यस्तो हुक भएको डरलाग्दो थियो। कुरा त के छ भन्दाखेरि उहाँले सरस सबै कुरा दिनुभयो। आमेन। सबै रगत उहाँले बगाउनु भयो। किन? तपाईँ मेरो लागि। पक्का कुरा हो, सत्य कुरा हो। जब हामी यसो प्रभु क्रुसको कुरा पत्याउनु यसो हेर्छौँ, हामी के देख्छौँ भन्दा एकदम एउटा सेक्रिफाइस उहाँले गर्नुभयो। उहाँले यसरी है कस्तो भन्नु है, नम्बर वान कुरा चाहिँ म चारवटा है पाँचवटा कुरा मात्रै भन्छु है। नम्बर वान चाहिँ प्रभु संसारमा किन आउनु भन्दाखेरि हाम्रो निम्ति, हामीलाई चाहिँ संसारको निम्ति उहाँले प्राण दिनुभयो, हामी सबैको लागि है, सबैको लागि। यहाँ हामी वचन हेरौँ है, वचन एक दुईवटा वचन हेरौँ। मत्ती 16:7-7 होला। प्रभुले भन्नुभयो 16:21 मत्ती 16:21, त्यस बेलादेखि यीशुले आफ्ना चेलाहरूलाई देखाउन लाग्नुभयो कि उहाँलाई कसरी यरूशलेममा जानु र बुढा प्रधान र मुख्य पुजारीहरू औ शास्त्रीहरूबाट धेरै शासना भोग्नु र मारिनु र तेस्रो दिनमा बौरिनु आवश्यक छ। प्रभुलाई थाहा थियो म त जानुपर्छ, मलाई चाहिँ मर्नुपर्छ, बौरिनु आवश्यक छ। प्रभुको सबै भविष्यवाणी पुरा हुनुपर्ने छ। हेर्नुहोस् है, 17:12 पाउँछ, हामी पाउँछ है, यही कुरा लेखेर उहाँले भन्नुभयो, यसरी भन्नुभएको छ है, भनेछ। त्यसरी नै मानिसको पुत्रले पनि तिनीहरूबाट कष्ट पाउनु पर्नेछ तल्लो भएको लेखेको छ। मैले भन्न चाहेको कुरा चाहिँ प्रभु येशूले जब उहाँले सेवकाई गर्नुभयो उहाँलाई सबै थाहा छ है। उहाँको सेवकाई 3-3.5 वर्ष मात्रै भयो। अनि जुन सेवकाईले गर्दाखेरि उहाँलाई थाहा थियो मैले मर्नै पर्छ, किन भन्दाखेरि मान्छेलाई बचाउने अरू उपाय छैन है, अरू उपाय छैन। एउटै मात्रै उपाय थियो, प्रभुसितै मर्नु पर्थ्यो। अनि मैले भन्थेँ उहाँ त he died भोलिन्टरीली है, कस्तो भन्थ्यो है, उहाँले पापै गर्नुभएको थिएन र पनि मर्नुभयो। किन? उहाँले हामीलाई यति साह्रो माया गर्नुहुन्छ। आमेन। माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हेर्नुहोस् है, बाइबलले भन्छ हामीले उहाँलाई रोजेन, उहाँले हामीलाई रोज्नुभयो। हामी पापी छँदैन, उहाँले हाम्रो निम्ति क्रुसमा जानुभयो। हेर्नुहोस् है, मान्छेलाई देखेपछि त माया लाग्छ नि, नदेखेको मान्छेलाई को न किन है, हामीलाई मतलबै हुँदैन नि। तर हेर्नुहोस् न, परमेश्वर प्रेम चाहिँ अगापे प्रेम हो। अगापे प्रेम यो चाहिँ परमेश्वरबाट आउने प्रेम हो, यो मान्छेको प्रेम यहाँ हुँदैन, कम्पेयर गर्न सक्दैन। हेर्नुहोस् है, यो प्रेमको है विवरण वर्णन गर्नु पनि सकिँदैन, यति ठुलो प्रेम छ है। तपाईँलाई थाहा छ है, परमेश्वरको प्रेम यति यति ठुलो प्रेम छ है। कसैले भने चाहिँ आकाशलाई यो जुन चाहिँ आकाशलाई सबै पन्ना बनाएर समुद्रको है पानीलाई स्याही बनाएर जति पनि रुखपात छ, रुखहरू छ, त्यसलाई कलम बनाएर पनि लेख्नु सक्दैन अरे। यति बेसी परमेश्वर ठुलो प्रेम छ, यति ठुलो प्रेम छ, यसो त कल्पना पनि गर्नु सक्दैन। हेर्नुहोस् है, घृणाभन्दा प्रेम ठुलो हो। आमेन। अन्धकारभन्दा ज्योति ठुलो हो, सत्य कुरा हो। यसो क्रुस सिम्पल कुरा छ, मैले वचन भन्दैछु। क्रुसीकरणमा के भने परमेश्वरको प्रेम प्रकट भयो। हेर्नुहोस् न, उहाँलाई यसरी घोच्ने, उहाँलाई थुक्ने, उहाँलाई गाली गर्ने, उहाँलाई दारी लुच्ने, सबैलाई उहाँलाई क्षमा गर्नु, हे प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस् भन्छ। यो चाहिँ क्रिस्चियनिटी यही हो। तपाईँलाई थाहा छ, जब इसाई जगतमा मण्डली बढ्दै बढ्दै गयो नि सतावट धेरै भयो, धेरै मान्छेहरू मर्नु पऱ्यो भन्दैन समय छैन, धेरै मान्छेहरू, लाखौँ मान्छे मर्छ, अहिले पनि मरेको छ। तर के भन्छ उनीहरूलाई? क्षमा के गर्छ? प्रेम गर्छ, क्षमा गर्छ, घोषणा गर्छ। यीशुको पछि भएर लाग्यो भने है, तपाईँले गीत सुन्नुभएको रहेछ कथाहरू, यो नागाल्यान्डको छेउमै आसाममा भएको घटना, त्यसो स्वास्नी मारिदियो है, छोराछोरी मारिदियो, उसले यही गीत आयो यीशुको पछि हिँड्नु लाग्यो है, क्रुस अगाडि चाहिँ म उसलाई है पछ्याउँछु पछ्याउँछु भने कुरा त के छ भने है, प्रभुले हामीले मर्नुभयो है, सेक्रिफाइस गर्नुभयो। त्यस कारण भन्दा उहाँलाई दाम तिर्नुभयो। हेर्नुहोस् है, दाम कसैले तिर्नु सक्दैन, पाप भन्ने कुरा छ उहाँ है, मान्छेले करोड रुपियाँ खर्च गर्नु सक्दैन, उहाँलाई दाम तिर्नुभयो। यो चाहिँ कस्तो मृत्यु थियो भन्दा जयवन्त मृत्यु थियो। जयवन्त, ए मृत्यु भयो सक्यो होइन, मृत्युपछि पनि जीवन छ। आमेन। उहाँ क्रुसमा है कस्तो भयो भने बौरी उठ्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो है, भिक्टोरियस भयो। त्यस कारण मैले भन्न चाहेको कुरा त के हो भने तपाईँलाई है, सिम्पल कुरा है, हामी जब प्रभु यो गुड फ्राइडेलाई यसो विचार गर्छौँ, एउटा याद गर्नुहोस्, सायद तपाईँलाई है कति कुरा समयमा यसो कतिवटा कुरा तपाईँलाई साह्रो पराएको होला, सायद क्षमा दिनु साह्रो परेको होला, कतिलाई तपाईँलाई व्यवहार है, कतिलाई तपाईँलाई नरम गरे होला, तर तपाईँलाई रिस उठ्ने कुरा आयो होला, भन्नुहोस् प्रभु म तपाईँकोमा भइकन उहाँलाई क्षमा दिन्छु। आमेन। उसको निम्ति प्रार्थना गर्छु, उसलाई आशिष भन्छु, उसलाई ब्लेस गर्छु, उसलाई ब्लेस गर्छु है। उहाँ के हुन्छ त? त्यो ब्लेसिङ लाग्छ। त्यो ब्लेसिङ के हुन्छ? जब जब ब्लेसिङ दिन्छ त्यो ब्लेसिङ तपाईँलाई फर्केर आउँछ। आमेन। जब तपाईँलाई प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थना, त्यो आशिष तपाईँलाई फर्केर आउँछ है। हेर्नुहोस्, प्रभुले हामी सबैलाई आशिष दियोस्।